विशेष गरेर हामी सुकिया मानेभन्ज्याङ समष्टि हाम्रो पार्टी, म प्रेसिडेन्ट अनि सेक्रेटरी यता हाम्रो निश्चलज्यू अनि भाइस सेक्रेटरी दावा हाम्रो भाइ अनि लगायतै हामी सम्पूर्ण समष्टि टोली हाम्रो पार्टी आज यहाँ राङबाङ बस्ती वार्ड नम्बर 3 देवीथान प्लेसमा यो जग्गामा हामी आइराखेको छौँ। विशेष गरेर यहाँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि विगत दिनमा उहाँहरूले हामीलाई एउटा आग्रह गरिरहनु भएको थियो कि हाम्रो क्षेत्रमा धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन् अनि त्यो समस्याहरूलाई अहिलेको जुन प्रकारको एउटा श्रीमान अजय एडवर्डज्यूले आफ्नो गोजीको पैसा लगाएर चारैतर्फमा एउटा विकास आफ्नो सोसियल वर्क गरिरहनु भएको सामाजिक सञ्जालमा देखे बापत उहाँहरूले पनि हाम्रो क्षेत्रमा पनि हाम्रो धेरै समस्याहरू छन् र त्यो समस्याहरूमध्येमा यी पुल चाहिँ एउटा धेरै ठुलो अझै जटिल समस्या छन्। यो पुललाई निर्माण गरिदिनु भयो भनेदेखिलाई चाहिँ यो पुललाई हामी गाउँले अनि सम्पूर्ण गाउँले वारिपारी सर समाज 5वटा क्षेत्रलाई कभर गर्ने यो पुललाई सम्पूर्ण किसिमले निर्माण भयो भनेदेखिलाई चाहिँ हाम्रो अझै जीवनको सर्वप्रथम यो ढोका, सर्वप्रथम यो मुक्ति, सायद त्यो पुलको पनि नाम उहाँहरूले मुक्ति नै राख्नुहुन्छ होला। साँच्चै आज हामी पनि आएर निरीक्षण गर्यौं हाम्रो टोलीले यो राङबाङ भेलीमा 21औं शताब्दी मुखले केवल टेस्ट लिनुको लागि मात्र जस्तो देखियो। हुन त यो राङबाङ भेलीको मात्र म कुरा गर्दिनँ, हाम्रो सम्पूर्ण पहाड नै आज लथालिङ र यस्तो व्यवस्था साँच्चै नै यो एउटा दुर्भाग्यपूर्ण अनि आँसु आउने, आँखा रसिने यो एउटा 21औं शताब्दीको यो एउटा चुनौतीपूर्ण हामीले समयहरू गुजार्न परिराखेको देख्दा एउटा भावुक क्षण पनि मैले लिएको छु यो जग्गामा आएर। र विशेष गरेर यो जग्गाको लागि आज म आएँ र केही दिन अगाडि पनि आएको थिएँ र पनि दुई तीन चोटि आउँदाखेरि मलाई केही यो एउटा राङबाङ भेली ठुलो एउटा क्षेत्र भएको कारणले गर्दाखेरि व्यवस्थित रूपमा म यहाँ यस्तो छ उस्तो छ भन्ने अनभिज्ञ छु। म दुईचोटि आउँदाखेरि मलाई केही पनि यसको विषयमा थाहा छैन र विशेष गरेर यो गाउँलेले भोग्नु परिराखेको समस्याहरू यो गाउँलेले आफैले एकदमै तपाईँको प्रत्यक्ष रूपले अहिलेसम्म यो गाउँवासीले यो राङबाङ भेलीको जनताले के के समस्याहरूमा चाहिँ अहिले भोग्नु परिराखेको छ विस्तृत रूपले तपाईँहरू समक्ष चाहिँ यहाँ गाउँलेवासी विशेष गरेर हाम्रो बीबी मुखियाज्यूले तपाईँहरूलाई जनाउनु हुनेछ। हुन्छ, यो समय म मेरो भाइलाई यहाँ हाम्रो बीबी मुखियालाई दिन्छु। यहाँ उहाँ चाहिँ वार्ड नम्बर 3बाट यहाँ रेसिडेन्ट उहाँको यही नै हो र उहाँहरूबाट तपाईँहरूले आजसम्म भोग्नु परिराखेको समस्याहरू चाहिँ उहाँले बताउनु हुनेछ। धन्यवाद।
वीरभद्र मुखिया र देवीथान स्थित जुन प्रकारले हाम्रो यो आजसम्म एउटा बाटोघाटोको निम्ति सुकिया समष्टिबाट हामीले निम्ताएको थियौँ, प्रेसिडेन्टज्यू, सेक्रेटरीज्यू, उहाँहरूले हामीलाई हाम्रो बाटोलाई निरीक्षण गरेर यो विशेष त हाम्रो पुल निर्माणको निम्ति उहाँलाई बोलाएको थियौँ र उहाँहरूले निरीक्षण पनि गरिदिनु भयो। तसर्थ हामीलाई यो आशा राख्दछु कि हाम्रो अजय एडवर्ड सरले ज्यूले 2 वर्ष अगाडि नै यो बाटोलाई उहाँले हामीलाई बनाइदिनु भएको थियो र तसर्थ यस बाटोको निम्ति यो पुलको खाँचो जरुरी परेको छ हामीलाई। आजसम्म पनि हामी विभागीयमा पनि गयौँ, धेरै धेरै जग्गा गएर हामीले कागजपत्र पनि चलायौँ, तर सो यो बाटो निर्माण आज पनि पुल कुनै अझै भइरहेको छ। यसर्थ हामी अझै पनि अजय सरलाई आशा राख्दै भोलिको दिनमा यो पुलले, यो बाटोले यो राङमाङ धेरैवटा गाउँ बस्तीलाई छुएर जानेछ र यहाँको दुःख सुख जति पनि छ हाम्रो जनताको र यसले सहयोग पुर्याउँछ भन्ने हेतुले हामीले आज अजय सरलाई आशा राखेको छौँ र जति पनि यहाँको सङ्घ संस्थालाई पनि हामी निम्ताउने छौँ कि यस पुल विषयमा तपाईँहरूले पनि श्रमदान गरिदिनु भन्ने म अनुरोध गर्दछु र धन्यवाद